च्याउ यसमा हामी फ्राई गर्दैछौँ। अब हामी नुन राख्यौँ। त्यो कपडाले चाहिँ त्यो सास जान्छ भनेर त्योमा लगाउन पर्ने हुन्छ। हेलो साथीहरू, नमस्ते, welcome back to my channel. म हो एलबी। आज चाहिँ गाउँमा धेरै पानी परेको छ हैन, पानी परिरहेको छ। आज 2 दिन भइसक्यो लगातारै पानी परिरहेको। र आज चाहिँ म ठ्याक्कै घरमा छु हैन। घरमा आजको चाहिँ के छ घरको चाहिँ व्यवस्थापन र आज घरमा यस्तो पानीमा चाहिँ कोदोको रक्सी खान मन लागेको छ। यस्तो पानी परेको छ हैन, अर्ग्यानिक रक्सी भएदेखि चाहिँ एकदमै राम्रो हुन्थ्यो होला। त्यही भएर चाहिँ अब रक्सी पार्न गइरहेका छौँ। म चाहिँ रक्सी पार्दैछु साथीहरू आज हैन। आज तपाईहरुलाई लोकल रक्सी पारेर हामी सबै बसेर खानुपर्छ है साथीहरू। ल
पानी खनाएर त्यहीमा खला।
Good morning madam, good morning. उहाँलाई चाहिँ बाख्रालाई यसरी उहाँलाई बोकेहरू पाल्नु भएको छ, त्यही भएर बोकालाई चाहिँ के राखेको र यो? ओहो, बोकेलाई कपली खाँदैछ बोके पाथोले। त्यो चाहिँ हाम्रो सानो बोका। ऊ फाल्यो हेर, फाल्यो के यसले? त्यसले फाल्ने हो। आज चाहिँ हामी यो रायोको साग अनि यो च्याउ पकाएर खाँदैछौँ। यसमा चाहिँ आलु छ साथीहरू हैन। यो चाहिँ 3 प्रकारको तरकारी बनाएर मिक्स हुँदैछ। पानी परिरहेछ साथीहरू हैन। तपाईहरुकोतिर के कस्तो छ है? हाम्रोतिर चाहिँ यस्तो पानी परेर है, झिम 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 पानी परेछ। गाह्रो छ नि हजुर, के गर्नु, चिप्लो छ, धेरै गाह्रो छ यहाँको वातावरणहरू हेर्न। यो चाहिँ हाम्रो रक्सी पार्ने कोठा हो हैन। म अब आगो फुक्न गइरहेको छु, एकछिन चाहिँ दाउरा लिन पर्ने हुन्छ। साथीहरू, हाम्रो चाहिँ दाउरा यतातिर छ हैन। यो चाहिँ दाउरा हो। अब दाउरा लिएर अब चाहिँ जानुपर्छ। हजुर, यो चाहिँ अब हामी अब दाउरा पनि ल्याइसकेका छौँ भने अब चाहिँ हामी चुल्हामा आगो फुक्दैछौँ। ल। भोलि फेरि आगै बल्दैन हैन, त्यो अलि झ्याउ लाग्छ साथीहरू। खर्सुङको दाउरा पनि कति बलियो हुँदो रहेछ र। रक्सी परे नि होला नि। धुन पर्यो। साथीहरूले चाहिँ यसरी धुनु पर्छ हैन, यसरी धुनु पर्यो। झ्याउ त झ्याउ छ के रक्सी पार्ने पनि।
आगो मरिसकेछ।
के रे? पानी लग्ने।
भइहाल्छ नि त।
दुई बाल्टी कि दुई जग।
आज मैले चाहिँ रक्सी पार्दैछु अनि शिशिरको मम्मीले चाहिँ खाना पकाउँदैछ होइन। त्यही हो, आफ्नो आफ्नो काम गरिरहेछौँ कि। चाहिँ अब पानी भरिसक्यो, यो रक्सीमा राख्ने पानी। हाँ, यो चाहिँ अब ढेँडो बनाउँदै गरेको साथीहरू होइन। यो चाहिँ हाम्रो ढेँडो पाकिरहेछ। शिशिरको मम्मीको काम फेरि ढेँडो बनाउने रहेछ आज होइन। ल ठिक छ। ल अब हामी चाहिँ अब यहाँ तरकारी बनाउँदैछौँ साथीहरू। आलु राखिसक्यौँ हामी। यो चाहिँ आलु र च्याउ, यसमा हामी फ्राई गर्दैछौँ। अब हामी नुन राख्यौँ।
त्यो कोसी हाल्ने साग त एकछिनपछि।
हजुर,
साग त एकछिनपछि हाल्ने हो कि।
अब हामी तेल राखिसकेका छौँ। अब त्यसपछि के के राख्छौँ हामी? त्यसपछि हामी चाहिँ अब लसुनहरू। अब चाहिँ हामी यता यो रक्सी बान रोज्दैछौँ।
हिटीको यो कहाँ हाले उठो?
के?
यति ढुङ्गा हालेको थिएँ नि मैले।
खै त्यो बाबाले
छ त्यहीँ छ त्यो अलि उता।
हाल सिसी।
कति ढुङ्गा आयो मैले
राख राख सिधा राख। ल अब चाहिँ हामी जाँड निकाल्दैछौँ। यो के को हो? जाँडको रक्सी बनाउँदैछौँ साथीहरू।
त्यो टेटोको किन हालिस् त? सेलोबटो छ हौ पारी त।
यसमा चाहिँ पानी, यो के पानी राख्न पर्छ? जाँडले चाहिँ यसरी घोल्न पर्छ पहिला। ए, जाँडले यसरी घोलेर यसको रस पो होइन खाने त। यो कोठामा फेरि धेरै धुवा हुन्छ कि। अब यो पैनी राखियो, रक्सी चाहिँ त्यहीमा आउँछ साथीहरू। ए, त्यो उब्रे तौली राखियो, त्यसपछि त्यो पानी थोरै, पानी फुल बनाइयो होइन। त्यो कपडाले चाहिँ त्यो सास जान्छ भनेर त्योमा लगाउन पर्ने हुन्छ, जुन त्यो धोएर राम्रो पानीले धुन पर्ने हुन्छ। त्यसपछि त्यसरी उब्रे तौलीको ठिक्क जोइनमा त्यसरी चाहिँ लगाउनु पर्यो। ल अब यो भयो। अब यो चाहिँ यो पानी तातिँदै गर्छ होइन, अनि पानी यो तातियो भने पानी फाल्दै हेर्न पर्छ। खासै यसको लागि यहीँ बसिराख्न परेन। ल अब पर जाउँ, के भएको छ तरकारी। तरकारी के कस्तो भयो पहिला चाहिँ हेरेको हो। यो आलु र च्याउ पाकिसकेको होला। अलिकति के भन्नु राख्ने, साग। ल ल ल बनाऊ है।
मम्मीले हलाइदिन्छ।
म चाहिँ अलिकति हेल्प गर्ने मात्रै हो, मेन कुकम्यान चाहिँ उता हो के। ल के छ अब यसमा साग राख्न पर्यो। लौ साथीहरू, अब हाम्रो अब चाहिँ ढेँडो पाकिसक्यो, हामी ढेँडो निकाल्दैछौँ। तातो तातो ढेँडो होइन, तातो तातो ढेँडो। हाम्रो गाउँतिर चाहिँ यसलाई आटो पनि भन्छ है, हामी त आटो नै भन्छौँ, लोकल भाषा के साथीहरू होइन।
यो मुई
भयो। साथीहरू, अब चाहिँ हामी खाँदैछौँ। शिशिर र उसको मम्मी चाहिँ भित्र बसेर खाँदैछ भने म चाहिँ कहाँ बस्ने हो म? आरो खान्नुहोस्।
छैन। आरो खाना आऊ छोरी।
जाडोको मौसममा होइन।
आयो भन भित्र।
शिरीष न आइज आटो खान। भात
भात पकाएको छैनौँ क्या, आटो पकाएको छौँ।
यो केराटीहरूले फेरि भात मात्रै खोज्छ कि। के भात नखाने? ले म राख्नु।
बच्चामा के सानो न खाऊ, निकालेर खाऊ तिमीहरू।
पर गाउँको मै कस्तो छ भन्नु त बाबा।
खाएको।
गाउँको क्या हामी बसेको त्यो नबसेको नि खेम म तिमी सेम दुध भन्यो भने म
यो पनि दुध जति होइन। हाम्रो पानी हाल्छ।
अब चाहिँ कता रक्सी के भयो यता हेर्न पर्यो। ओहो आगो मरेछ, पानी टाटिन लारेछ, आगो चाहिँ मरेछ है। ल साथीहरू, अब चाहिँ हाम्रो रक्सी उतार्ने टाइम भइसकेको छ। ल कति आएछ रक्सी? ओहो ओ my God नि, ओ my God. ल यसमा राखौँ त कस्तो आएछ चेक गरौँ रक्सी गिलासमा। हुन्छ म खान्छु साथीहरू है। मिठो रहेछ हौ रक्सी।
पानी त पुग्दैन होला।
ओके साथीहरू, आजलाई भिडियो यहीँ इन्ड गर्न चाहन्छु होइन। फेरि पनि यस्तै यस्तै भिडियोहरू हाम्रो एलबी भ्लग्समा आउने गर्दछ होइन। एलबी भ्लग्समा जोडिनको लागि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेको भिडियोबाट हामी बिदा हुन्छौँ। ओके।